हाम्रो पार्टी प्रमुख अजय एडवर्डसले मिरिकस्थित ओकाइटी भ्रमण अवधि टिएमसी शासित मिरिक नगरपालिकामा खासै कार्य नभएको आरोप लगाएका थिए। यस अवधि एडवर्डसले मिरिकमा राणा शासन लागू भएको धारणा पनि व्यक्त गरेका थिए। एडवर्ड्सको सोही मन्तव्यलाई तिखो जवाब फर्काउँदै मिरिक नगरपालिका अध्यक्ष एलबी राईले आज शनिबारको बिहान अजय एडवर्डसले मिरिकमा भएको विकास देख्नुको निम्ति थप पावर भएको चस्मा लगाउनु पर्ने सुझाव दिए। 5 वर्ष अघिको मिरिक नगरपालिका अनि आजको मिरिकमा अनेक फरक रहेको जसलाई एडवर्ड्सहरूले सर्वे गरुन्, यसरी मिरिक बाहिरबाट आएर यस्तो मन्तव्य दिनु ठिक होइन। यदि मिरिकवासीले यस्तो भनेको भए केही अर्थ लाग्ने थियो, तर उनीले बाहिरबाट हेरेर यस्तो मनसाय नराख्ने अपिल पनि राईले गरे। राईले गणतन्त्र सबैको लागि हो भन्दै चुनावमा आएर अजयले आफ्नो क्षमता देखाउनु पर्ने चुनौती दिए। गणतान्त्रिक देशमा जनताले चुनेको प्रतिनिधि नै सबै थोक हो, जसलाई जनताले विश्वास गर्छ उ नै सर्वोपरि हो भनी राईले थप बताएका छन्।
हुनुपर्छ भन्ने मन्तव्य दिएका थिए, यसबारे के भन्न चाहनुहुन्छ?
अब राणा शासन हो कि के शासन हो, त्यो त गणतन्त्र देशमा जो इलेक्टेड भएर बस्छ उही हो। कसैले यहाँनिर कुनै नेताले कसैले के राणा शासन भन्ने कुरो आउँदैन। अब गणतान्त्रिक देश हो, गणतन्त्रमा जसले छानेको प्रतिनिधि आउँछ त्यही नै हो। उसले हटाउन चाहन्छ भने उसले हटाउनु, एक्लैले हटाउनु हुँदैन। त्यो हटाउनु त अब पब्लिकली हुन्छ, ऊ पनि उनीहरूको पनि पार्टीहरू इलेक्सन आएर लड्नु सक्छ। र जहाँ पनि गणतान्त्रिक देश हो, गणतन्त्रमा जसले भोट जितेर जसको म्यान्डेट हुन्छ उहिले शासन गर्छ।
मिरिक म्युनिसिपालिटीमा 5 वर्ष अवधि त्यति धेरै विकासमूलक कार्यहरू नभएको पनि आरोप लगाएका छन् नि त।
अब त्यो चाहिँ उहाँहरूले मतलब अझै ठुलो लेन्स लगाएर चस्मा लगाएर हेर्नु पऱ्यो मिरिकलाई। र अगाडिको 5 वर्षको अगाडिको मिरिक के थियो र अहिलेको मिरिक के छ, यो सर्वे गर्नु पऱ्यो होइन। र त्यो भन्ने कुरो बाहिरको नेता आएर यो भन्ने कुरा होइन, मिरिकवासीले यो कुरो भन्नु पऱ्यो। मिरिकवासीले पोलिटिकली होइन, एउटा एज अ सिटिजन भएर भन्नु पऱ्यो। र बाहिरको मान्छेले पनि हेर्नु पऱ्यो। आज सबै हेरिरहेको छ मिरिकमा कुन किसिमको विकास भइरहेछ। सायद उहाँलाई थाहा छैन होला, मिरिकमा आएर हिसाब किताब हेरोस् र मिरिकमा आएर जुन किसिमले डेभलपमेन्ट भएको छ र जुन किसिमले यहाँको मतलब विकासहरू गाउँ बस्तीमा मेस्टिक रोड, सायद मैले वेस्ट बेङ्गलभरिमा अल ओभर वेस्ट बेङ्गलमा जति म्युनिसिपालिटी मिरिक म्युनिसिपालिटी विकास भएको थियो त्यो ठोक्का गरेर म भन्न सक्छु एज अ चेयरम्यान कुनै म्युनिसिपालिटीमा भएको छैन। र जुन किसिमले हामीले गर्नु पर्थ्यो मिरिक म्युनिसिपालिटीले, मिरिक म्युनिसिपालिटीको पावर के छ, म्युनिसिपालिटीले गर्नुपर्ने कामहरू, टुरिज्मको विकास गर्ने कामहरू आज हामीले गरिरहेका छौँ। र म्युनिसिपालिटी प्रत्येक क्षेत्रमा लाइट, पानी, बिजुली, बत्ती गइरहेको छ र प्रत्येकको घर बनिरहेको छ। यो त एउटा रेकर्ड, मैले अस्तिदेखि भनेको छु, मिरिकमा एउटा रेकर्ड हो, 100% मान्छेले घर पाएको छ, 100%। कसैको त डबल टेबल पनि भएर गएको छ। के यो विकास होइन? उहाँले अब पोलिटिकली नेताले जे पनि भन्नु सक्छ, पोलिटिकली नेताले जे पनि भन्नु सक्छ, तर यथार्थमा आएर गर्नु सक्नु पर्यो। र उहाँलाई पनि अब हामी welcome गर्छौँ, मिरिकमा welcome गर्छौँ कुनै पनि राजनीतिक पार्टीले। तर एलिगेसन लगाउनु, राजनीतिक गर्नुभन्दा पहिला चाहिँ सामाजिक कुरो के छ र के भएको छ त्यसलाई चाहिँ मतलब म प्रत्येकलाई यही आह्वान गर्न चाहन्छु। प्रत्येक अब हाम्रो पार्टी होस् चाहे विपक्षीको पार्टी होस् चाहे हाम्रो एलायन्स होस्, जे पनि जे होस्, तर सत्य कुरोलाई सत्य भन्नु सक्नुपर्छ, नराम्रो कुरोलाई नराम्रो भन्नु सक्नुपर्छ। र जुन किसिमले हामीले गर्नु पर्थ्यो मिरिक म्युनिसिपालिटीले, मिरिक म्युनिसिपालिटीको पावर के छ, म्युनिसिपालिटीले गर्नुपर्ने कामहरू, टुरिज्मको विकास गर्ने कामहरू आज हामीले गरिरहेका छौँ। र म्युनिसिपालिटी प्रत्येक क्षेत्रमा लाइट, पानी, बिजुली, बत्ती गइरहेको छ र प्रत्येकको घर बनिरहेको छ। यो त एउटा रेकर्ड, मैले अस्तिदेखि भनेको छु, मिरिकमा एउटा रेकर्ड हो, 100% मान्छेले घर पाएको छ, 100%। कसैको त डबल टेबल पनि भएर गएको छ। के यो विकास होइन? उहाँले अब पोलिटिकली नेताले जे पनि भन्नु सक्छ, पोलिटिकली नेताले जे पनि भन्नु सक्छ, तर यथार्थमा आएर गर्नु सक्नु पर्यो। र उहाँलाई पनि अब हामी welcome गर्छौँ, मिरिकमा welcome गर्छौँ कुनै पनि राजनीतिक पार्टीले। तर एलिगेसन लगाउनु, राजनीतिक गर्नुभन्दा पहिला चाहिँ सामाजिक कुरो के छ र के भएको छ त्यसलाई चाहिँ मतलब म प्रत्येकलाई यही आह्वान गर्न चाहन्छु। प्रत्येक अब हाम्रो पार्टी होस् चाहे विपक्षीको पार्टी होस् चाहे हाम्रो एलायन्स होस्, जे पनि जे होस्, तर सत्य कुरोलाई सत्य भन्नु सक्नुपर्छ, नराम्रो कुरोलाई नराम्रो भन्नु सक्नुपर्छ।